जीवन हो। पानी बिनाको जीवन कल्पना समेत गर्न सकिँदैन। जहाँ पानीको मुहान, नदी तथा खोलाहरू बगिरहेका छन्, त्यहाँ मानव सभ्यताको विकास जोडिएका छन्। खानेपानी तथा ढल व्यवस्थापन विभाग मार्फत शुद्ध–खानेपानी कार्यक्रम देशभरि लागू गर्दै आएको छ। संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना चितवनले चारवटा जिल्लाहरूमा आफ्ना कार्यक्रम सञ्चालन गरिरहेको छ।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय चितवन, पहिलाको अझै कमन भाषामा जिल्ला खानेपानीको रूपमा चिनिएको यस कार्यालय चाहिँ सङ्घीयता पश्चात पुनर्संरचना भई सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना भरतपुरको रूपमा रहेको छ। चारवटा जिल्ला कार्यक्षेत्र रहेको यस आयोजना अन्तर्गत अहिले 71वटा योजना चालु आबमा सञ्चालित रहेका छन्। धादिङ, नुवाकोट, रसुवा र चितवनका खानेपानी तथा ढल व्यवस्थापन सम्बन्धी कामहरू हामी गर्छौँ। त्यसमा चितवनमा मूलत बोरिङमा आधारित योजनाहरू रहेका छन् भने पहाडी भूभाग, चितवनकै पहाडी भूभाग र धादिङ, नुवाकोट र रसुवामा चाहिँ मूल तथा खोलाबाट ग्राभिटी स्किमहरू र केही पम्पिङ स्किमहरू पनि सञ्चालनमा रहेका छन्। हामी धेरैजसो कामहरू निर्माण व्यवसाय मार्फत ठेक्का प्रक्रिया बोलपत्रका मार्फत गर्छौँ भने सेवा विस्तार अन्तर्गतका केही साना कामहरू चाहिँ उपभोक्ता समितिबाट हामीले गर्दै आएका छौँ।
मान्छेको जीवनमा पानीको महत्त्व कति छ भन्ने बुझ्न भरतपुर महानगरपालिका 28 को सेरुवा स्थित गोलघाट क्षेत्रमा पुग्नै पर्छ, जहाँ स्थित 1100 घर परिवारलाई शुद्ध खानेपानीका लागि स्थानीय दाताले जमिन दान समेत गरेका छन्। अझ भन्नुपर्दा पानीले यहाँको समाजलाई जोडेको छ।
लगभग 1100 घरधुरीले चाहिँ खानेपानी प्रयोग गरिरहनु भएको छ। पानीमा ट्रिटमेन्टहरू भएको छ, पानी फिल्टरहरू ट्रिटमेन्ट प्लान्ट राखियो, अनि त्यो डोजिङ मेसिनहरू राखियो, त्यो क्लोरिन अनि त्यो ब्लिचिङ पाउडरहरू चाहिँ पास गर्ने त्यो राखियो। पानीमा सुधार कसरी हुन्छ भन्नेतिर लागियो। अहिले चाहिँ सुधार भएको अवस्था छ यो खानेपानीमा। हामी जग्गाहरू खोज्दै खोज्दै हिँड्ने क्रममा हाम्रो यो भरतपुर महानगरपालिका वडा नम्बर 28 निवासी बलराम पौडेल र प्रतिमा पौडेल भन्ने व्यक्तिबाट यहाँ 2 कट्ठा 13 धुर जग्गा उहाँहरूबाट चाहिँ अनुदान भयो, अनुदान आयो। अनि त्यसपछि 4 कट्ठा 7 धुर जग्गा चाहिँ हामी संस्थाले खरिद गरियो र 4 कट्ठा ट्याक्कै बनाएर यो संस्था चाहिँ यो चाहिँ कम्पाउन्ड गर्ने कामहरू गरियो।
देखिने सुन्दर दृश्यले तराईको प्रतिनिधित्व गर्दछ। गाउँमा स्थानीयहरू पानीकै कारण हैरानी खेप्नु परेको धेरै भयो। खानेपानीको समस्यालाई समयमै सकाउने उद्देश्यसहित आयोजनाका कर्मचारीहरू प्राय कार्यस्थलमै पुगेर अनुगमन गरिरहेको देखिन्छ।
यो योजनामा चाहिँ पानीको अभाव भन्दा पनि पानीको चाहिँ शुद्ध नभएको कारणले जनताहरूले चाहिँ पानी उपभोग चाहिँ शुद्ध रूप पानी उपभोग नगरिरहेको कारणले पानीमा शुद्धता सहितको पानी वितरणको लागि योजना सञ्चालन भएको छ। यो चाहिँ वार्ड नम्बर 28 को जनताहरूले आफैले रकम सङ्कलन गरेर जग्गा खरिद गरेर जुन जग्गा चाहिँ निजी जग्गा भनौँ न, समितिको चाहिँ आफ्नो स्वामित्वमा खरिद गरेर लिएर आएर त्यो जग्गामा चाहिँ यो 450 घनमिटरको ओभरहेड ट्याङ्क, बोरिङ सबै सञ्चालन गरेर हामीले चाहिँ पाइपलाइन वितरण गरेर यो योजना चाहिँ सञ्चालनमा आइरहेको छ।
चितवन जिल्लास्थित संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाको कार्यालयमा संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना चितवनले गरिरहेको कार्यले स्थानीयहरू उत्साहित भएका छन्। गाउँमा पानीको अभाव कम गर्न स्थानीयसँगै हातेमालो गरिरहेकी यशोदा अधिकारी आँगनमै खानेपानी आइपुगेपछि प्रफुल्ल देखिन्छिन्।
पहिलाको समस्या भनेको हाम्रो अलि रातो पानी आउँथ्यो अनि फोहोर पानी आउँथ्यो, बढी अलि गनाउँथ्यो खाँदाखेरि। आजकल चाहिँ राम्रो छ, सफा छ, गनाउँदैन।
भरतपुर महानगरपालिका वडा नम्बर 6 दिव्यनगर स्थित जोर सिमलमा उपभोक्ता समितिको आफ्नै भवन अगाडि राखिएको कलात्मक तथा अत्याधुनिक देखिने पानीको धाराले वरपरका बस्तीहरूमा पानीको सुविधा भएको सङ्केत गर्दछ।
स्वादिष्ट छ पानी। कस्तो छ पानी?
यो स्थानमा पानी प्रदूषण हुनुका साथै केही स्थानमा पानी जमिनको सतहभन्दा निकै मुनि रहेको छ। संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना चितवनले काम थालेपछि स्थानीयले 24 घण्टा पानीको प्रयोग गर्दै आएका छन्।
हाम्रो मुख्य दुईटा बेल्ट छ हाम्रो यसमा, एउटा घोल बेल्ट र एउटा टाढी बेल्ट छ। घोल बेल्टमा पानी एकदमै सहज छ तर पानी प्रदूषण छ है। र टाढी बेल्टमा के छ भन्नुहुन्छ भने पानी शुद्ध छ तर पानी एकदमै गहिराइमा जानुपर्ने छ, पानीको असुविधा छ। विशेष गरी भन्नुपर्छ चैत वैशाख जेठ भनेको हाम्रो माथिल्लो यो भागमा धारा इनारहरू सुक्ने अवस्था छ। पानी राम्रो छ तर सुक्छ, पानीको अभाव हुन्छ। भोलि एरियामा के छ भने पानी प्रशस्त मात्रामा छ तर पानी दूषित छ। हामीलाई पानीको आवश्यकता थियो। यो पानी आइसकेपछि हाम्रो यहाँका चाहिँ लगभग भन्नुपर्छ यति 1903 घरधुरी चाहिँ अति नै लाभान्वित भएको अवस्था छ।
निर्माण कार्य सकिएपछि संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाले स्थानीय उपभोक्तालाई हस्तान्तरण गरेपछि छेउमै रहेका विद्यालयमा पनि पिउने पानीको निकै सहज भएको विद्यार्थी बताउँछन्।
पानी भनेको
जीवन हो।
जीवन हो हैन, पानी बिना हामी बाँच्न सक्दैनौँ। विभिन्न प्राणीहरूलाई पानी चाहिन्छ, त्यही हो।
ए
पानी बिना हामी बाँच्न सक्दैनौँ। पानी चाहिँ महत्त्वपूर्ण छ हाम्रो जीवनमा।
पहिले खानेपानीको अभाव हुँदा चिन्तित स्थानीयहरू बजारबाट समेत पानी किनेर खान्थे। अचेल भने यहीँको पानी पिउने गरेको बताउँछन्। विद्यालयमा मात्रै नभएर स्थानीय महिला घरगोठको काम र पिउनलाई समेत पानीको राम्रो व्यवस्था गरिदिएकोमा प्रफुल्ल देखिन्छन्।
पहिला अब पुरानो इनार थियो हाम्रो, त्यसबाट अब धुलो मैलो पनि आउँथ्यो होइन, त्यो छानेर खानुपर्ने त्यस्तो थियो। अनि त्यो पछि हामीले अब फिल्टर राख्यौँ नि त, फिल्टरको खाने यताउता गऱ्यो। अहिले जब यो पानी आएपछि यो पानी चाहिँ धेरै मिठो चिसो है त्यो छ। हामी फिल्टरको भन्दा पनि यही पानी मनपर्छ कि यही पानी खान्छौँ, अहिले राम्रो छ।
पानी पिउन मात्रै नभएर नुहाउन, लत्ता कपडा धुन, गाईबस्तुलाई दिनुका साथै शौच प्रयोग गर्ने गरिन्छ। गाउँ तथा बजार क्षेत्रमा आयोजनाले शुद्ध खानेपानी मात्रै नभएर सहरी क्षेत्रमा प्रयोग गरिएको पानी र त्यसको निकासका विभिन्न स्थानहरूमा ढल निर्माणको काम समेत गरिरहेको छ।
यस कार्यालय अन्तर्गत विदुर नगरपालिकामा दुईवटा ढल निर्माण आयोजनाहरू चलिरहेको छ, जसमध्ये एउटा विदुर ढल निर्माण तथा प्रशोधन आयोजना र अर्को त्रिशुली बजार ढल निर्माण तथा प्रशोधन आयोजना।
काम कस्तो चलिरहेको छ अहिले?
दुईटै आयोजनाको प्रगति चाहिँ एकदम सन्तोषजनक छ।
संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना चितवनले चारवटै जिल्लाहरू धादिङ, नुवाकोट, रसुवा र चितवनमा रहेका आयोजनाका सम्पूर्ण प्रगति विवरणलाई चुस्त, पारदर्शी र व्यवस्थित बनाउन सक्दो प्रयास गरेको छ।
हामीलाई चाहिँ यो सङ्घीय खानेपानी आयोजना चितवनको लागि अब 80-81मा प्राप्त अख्तियारीमा कुल बजेट चाहिँ 51 करोड 59 लाख रहेकोमा चैत मसान्तसम्म वित्तीय प्रगति चाहिँ 30% भएको छ र भौतिक प्रगति चाहिँ करिब 42% को हाराहारीमा भएको कुरा चाहिँ रहेको छ।
भरतपुर महानगरपालिका वडा नम्बर 21 पार्वतीपुरमा पनि स्थानीयका लागि शुद्ध खानेपानीको प्रगति हेर्न लायक छ। करिब 2431 घरधुरीमा पानीको धारा जडान भइसकेको छ भने अझै थपिन सक्ने सम्भावना रहेको छ। स्थानीय बीच शुद्ध खानेपानीप्रतिको विश्वासले आयोजनाका कामले गति लिन थालिसकेको प्रष्ट हुन्छ।
हामीले रिसेन्टली अहिले 1431 घरधुरीलाई खानेपानी खुवाइरहेको छौँ आजको मितिसम्म।
अझै बढ्ने सम्भावना छ।
एकदम एकदम यो 2000 लगभग तत्कालै पुग्छ।
हो।
लगभग 2448 घरधुरी लगभग हाम्रो वडामा छ।
उपभोक्ताले चाहिँ पानीको क्वालिटीको विषयमा के कुरा गर्दैनन्?
क्वालिटी त हामीले प्रत्येक 3-3 महिनामा चेक गरेर आउँछ, त्यसमा त कुनै उनै छैन।
हो है।
100% राम्रो क्वालिटी छ हाम्रो पानी।
फिल्टर पनि गर्नुपर्ने आवश्यक छैन हाम्रो पानीमा। हामीले प्रत्येक 3-3 महिनामा यसको चेक जाँच गर्छौँ, ल्याब टेस्ट गर्छौँ। ल्याब टेस्टमा एकदम ओके छ।
स्थानीयहरूको चाहिँ धारणा के छ?
स्थानीयकोमा मैले त्यस्तो कुनै नकारात्मक धारणा देख्दिनँ, राम्रो छ धारणा। खानेपानीमा कुनै कम्प्लेन छैन अहिले।
पहिलाको अवस्था र अहिलेको अवस्थालाई कम्पेयर गर्दा?
कम्पेयर गर्दा सन्तोषजनक छ, राम्रै गरिरहेको छु, राम्रै भइरहेछ, ठिक छ। खानेपानीमा त्यस्तो कुनै छैन के अरे। हामी 24 घन्टा पानी प्रोभाइड गर्छौँ जनतालाई।
गर्मीको समय छ, शरीरलाई पानीको आवश्यकता पर्ने नै भयो। कार्यालयदेखि घर घरमा अचेल आयोजनाकै पानी पिउने गरिन्छ अथवा बजारमा पाइने बोतलको पानी किन्नु पर्दैन।
क्वालिटी हामी त म 2-3 महिनामा चेक गर्छौँ सर। अनि त्यसको ल्याबको रिपोर्ट पनि छ। अनि त्यस्तो फिल्टर राख्नुपर्ने केही जरुरत छैन, राम्रो छ रिपोर्ट।
राम्रो छ है।
हजुर,
अफिसमा कुन चाहिँ पानी पिउनुहुन्छ?
यही पानी पिउँछौँ सर। हामीले जुन ग्राहकहरूलाई चाहिँ सप्लाई गर्छौँ त्यही पानी पिउँछौँ सर।
ए, फिल्टरको चाहिँ बिस्लेरीको पानीहरू युज गर्नुहुन्न?
नाइ सर, गर्दैनौँ।
पहिला गरिन्थ्यो होला है?
घरमा चाहिँ
घरमा कहीँ पनि अन्य ठाउँमा?
अन्य ठाउँमा त गरिन्थ्यो सर, तर यहाँको चाहिँ फिल्टर गर्नुपर्ने जरुरत छैन, त्यही भएर हामीले चाहिँ गर्दैनौँ।
त्यस्तै चितवन जिल्लास्थित कालिका नगरपालिका वडा नम्बर 7 जुट पानीका स्थानीयले शुद्ध पिउने पानीको आवश्यकतालाई महसुस गरेर थालनी गरेको कार्य उदाहरणीय छ। संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाले पिउने पानीका लागि 70% लगानी गरेको छ भने 30% स्थानीय आफैले गरेका छन्। जुटपानी खानेपानी आयोजनाको काम 90% सम्पन्न भइसकेको उपभोक्ता समितिका अध्यक्ष बताउँछन्।
नेपाल सरकारको 70% र हामी उपभोक्ताको 30%को लगानीमा यो नयाँ निर्माण अगाडि बढिरहेको अवस्था छ र यो लगभग 19,07,25,000को यो लागत इस्टिमेट छ। यसमा हाम्रो निर्माणमा अहिले नयाँ परेको 4वटा बोरिङ, डिप बोरिङ, 2वटा जेनेरेटर, 2वटा ट्रान्सफर्मर र 2वटा 4,50,000 लिटर क्षमताको ओभर ट्याङ्की, 141 किलोमिटर पाइपलाइन विस्तार र 4412 घरधुरीमा धारा जडानको लक्ष्य साथ यो निर्माण अगाडि बढिरहेको छ। हामीले 6 महिना होइन 3 महिनाको योजना हामीले चाहिँ एउटा अनुमान गरेका छौँ र ठेकदारलाई पनि हामीले त्यही नै भनिराखेका छौँ। अब यो जेठको अन्तिमसम्ममा प्रत्येक उपभोक्ताको घर घरमा नयाँ योजनाको पानी झर्नुपर्छ भन्ने हिसाबले हामीले सँगै खानेपानी र हामी सिङ्गो समिति लागेर त्यो प्रयास गरिराखेका छौँ। सम्भवतः अब ठेकदारको कुरा हो, ठेकदारलाई हामीले त्यही अनुसारले चाहिँ प्रेसर गरिराखेको अवस्था छ र अब त्यसलाई चाहिँ हामीलाई चाहिँ आशा छ। म जहिले पनि म चाहिँ पोजिटिभ लिने मान्छे, जहाँसम्म लाग्छ यो 3 महिनासम्ममा लगभग गर्ने पानी सञ्चालनमा आउला कि भन्ने आशा चाहिँ लिइराखेको छ।
पिउने पानीको महत्त्व बुझेका स्थानीय उपभोक्ता समितिका सदस्यहरूले कतिपय ठाउँमा खानेपानीको आयोजनालाई भवन बनाउन जग्गा दान समेत गरेका छन् भने कति ठाउँमा स्वयं खर्च उठाएर पनि गाउँमा शुद्ध खानेपानीका लागि सामाजिक कार्यमा संलग्न भएका देखिन्छन्। स्थानीय स्तरमा आयोजनाका काम सम्पन्न भइसकेका छन् भने कति हुने क्रममा रहेका छन्।
हाम्रो यस कार्यालय अन्तर्गत खानेपानी तथा सरसफाइ सहलगानी कार्यक्रम अन्तर्गत यस आयोजना कार्यालयको मातहतबाट चाहिँ सहलगानी कार्यक्रम अन्तर्गत सल्यानटार सहलगानी खानेपानी आयोजना, त्यस्तै जुटपानी सहलगानी खानेपानी आयोजना, त्यस्तै गरेर धादिङ बेसी सहलगानी खानेपानी आयोजना यी निर्माणाधीन आयोजनाहरू हुन्। त्यस्तै पिठुवा सहलगानी खानेपानी तथा सरसफाइ आयोजनाको चाहिँ हामीले भर्खर टेन्डर लागेर टेन्डरको प्रक्रियामा चाहिँ हामी अहिले अगाडि बढिरहेका छौँ।
खोला खहरा तथा जमिन मुनिबाट निकालिएको पानीलाई ल्याबमा लगेर टेस्ट नगरिकन पिउनु हुँदैन। ल्याबमा राखिएका विभिन्न स्थानका पानीलाई टेस्ट गर्न केमिस्ट योगेन्द्र नारायण देव व्यस्त देखिन्छन्। पानीलाई स्थानीयको घरको धारामा पुग्न अगाडि नै ल्याबमा लगेर टेस्ट गरिन्छ। पानी पिउन योग्य छ भने मात्रै धारासम्म पठाउने उनी बताउँछन्।
पानी परीक्षण गर्ने क्रममा हामीले नेपाल सरकारले निर्धारण गरेको राष्ट्रिय खानेपानी गुणस्तर मापदण्डलाई आधार मानेर खानेपानीमा हुने अशुद्धिहरू डिटेक्ट गर्ने गर्छौँ, परीक्षण गर्ने गर्छौँ। त्यसमध्ये 17-18वटा प्यारामिटर लगभग हामी अहिले यहाँ परीक्षण गर्छौँ। त्यसमा फिजिकल, माइक्रोबायोलोजिकल, केमिकल प्यारामिटरहरू पर्छ। अब जसरी पानीमा पाउने आइरन, आर्सेनिक, अमोनिया, नाइट्रेट, कडापनहरू, क्याल्सियमहरू जुन पानीमा चुनाको मात्रा देखिन्छ, त्यस्ता किसिमका प्यारामिटरहरू हामी परीक्षण गर्ने गर्छौँ। र सँगै पानीमा पाउने जीवाणु, दिशाजन्य फोहोर हुन्छ एउटा, हामी कोलिफर्म भन्छौँ, इकोलाई, त्यो माइक्रोबायोलोजिकलको रूपमा त्यो परीक्षण हामी गर्छौँ।
चितवन जिल्लास्थित संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाको कार्यालयले विभिन्न क्षेत्रमा गएर प्रत्यक्ष रूपमा कार्य गर्नुपर्छ। चारवटा जिल्लाको भूगोललाई हेर्दै आएको आयोजनाको कार्यालयमा जनशक्तिको अभाव रहेको हुँदा कार्य सम्पादनमा समस्या हुने गर्दछ।
आफ्नो टिओआरका हिसाबले हेर्नुपर्दा मैले खास सठिकमा चाहिँ कर्मचारी पदपूर्तिको अवस्था एउटा भन्छु र अर्को चाहिँ यो स्टोर व्यवस्थापनतर्फको कुरा, दुईवटा पाटो स्टोर तथा प्रशासन हेर्ने कारणले गर्दा अहिले यस कार्यालयमा रापत द्वितीय श्रेणीको नेतृत्वमा यो कार्यालय रहेको छ। सिडी सरहको आयोजना प्रमुख हुनुहुन्छ भने र कुल दरबन्दी सङ्ख्या 27, त्यसमध्ये पदपूर्ति 21 जना नियमिततर्फ र 2 जना फाजिल गरी 23 जनाको पदपूर्तिको अवस्था छ भने अर्को स्टोर व्यवस्थापनतर्फ नेपाल सरकारले कार्यान्वयनमा ल्याएको public asset management system PAMS भन्ने एउटा अनलाइन सफ्टवेयर राखेको छ। त्यो सफ्टवेयरमा नै हामी चाहिँ स्टोर व्यवस्थापनका इन्भेन्ट्री रेकर्ड्सहरू चाहिँ त्यसमा राख्ने गर्दछौँ।
भूगोल अनुसार शुद्ध खानेपानीको कार्य गर्ने गरिएको छ। संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना चितवनले पहाडी जिल्लामा बगिरहेको खोला र नदीबाट वाटर लिफ्टिङ प्रणाली प्रयोग गर्ने गरेको छ भने तराई क्षेत्रमा डिबोरिङ प्रणाली प्रयोग गर्दै स्थानीयलाई शुद्ध खानेपानीको व्यवस्था गर्दै आइरहेको छ। संसारले विश्व पर्यावरणकै कारण आज पानी बचाउने अभियान गरिरहेको छ। पानी जीवन हो। पानी बिना कुनै जीवजन्तु बाँच्न सक्दैनन्। त्यसैले आज पानी बचाउ अभियान जस्ता कार्यक्रम लागू गर्नुपर्छ।